एक तोलाको सिक्री र आधी तोलाको कानको थियो।
कानको सुन पसलमा सुन राखेको थियो धितोमा। अनि अहिले तिजको बेलामा बुढीले लाउने अब निकाल्नु भनेर भर्खर निकालेर अस्ति आइतबार सोमबार सुनको पैसा बुझाएको थियो।
हजुर हजुर
अनि ब्याज बुझाउन अलिकति बाँकी थियो।
हजुर हजुर
अनि आज ब्याज स्याज बुझाएर मैले सुन लिएर आउने क्रममा यहाँ पछाडि राखेको थिएँ सफारीमा, यो गोजीमा राखेको थिएँ।
हजुर। खै कहाँनिर राख्नुभयो त खै? यो
अनि यो गोजी यत्तिकै थियो। अनि
ए यहाँ राख्नुभएको सुन।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी हलगाडा चोक। Phone number 981387 0।
अब तिजमा कति लाउँला भनेर सोध्नु भएको थियो होला।
यति वर्षमा म लाउँछु भनेर सोचेको थिएँ, अब हरायो। कसैले भेटेको छ भने दिनुहोस् होइन।
भर्खरै मात्रै 1.5 तोलाको सुन हराएको छ। 1.5 तोलालाई 2,20,000सम्म पर्नेछ दर्शकबिन। त्यस कारणले तपाईँहरूले कसरी हरायो के गर्यो भनेर स्वयं उहाँले बोक्नु भएको सुन हराएको छ। दर्शकबिन, राम्रो तरिकाले यो भिडियो सबैले हेर्नुपर्ने भिडियो हो।
नमस्ते, मेरो श्यामबहादुर पौडेल।
हजुरको नाम के भन्छ सर त्यस्तो?
म सर यो धेरै अगाडिदेखि त्यो सुन पसलमा सुन राखेको थियो धितोमा। अनि अहिले तिजको बेलामा बुढीले लाउने अब निकाल्नु भनेर भर्खर निकालेर अस्ति आइतबार सोमबार सुनको पैसा बुझाएको थियो।
हजुर हजुर
अनि ब्याज बुझाउन अलिकति बाँकी थियो।
हजुर हजुर
अनि आज ब्याज स्याज बुझाएर मैले सुन लिएर आउने क्रममा यहाँ पछाडि राखेको थिएँ सफारीमा, यो गोजीमा राखेको थिएँ।
हजुर। खै कहाँनिर राख्नुभयो त खै? यो
अनि यो गोजी यत्तिकै थियो। अनि
ए यहाँ राख्नुभएको सुन यस्तोमा ठुलो भएर पोका होइन?
यस्तोमा थियो। अनि ठुलो थियो, अर्को पनि थियो। अनि यो दुईवटा चाहिँ छ, एउटा चाहिँ छैन सर।
ए यो चाहिँ छ।
यो पनि छ, यो पनि छ, केही चाहिँ छैन, कानको र सिक्री छैन।
होइन तपाईँ यो चाहिँ गोजीमा थियो?
यहीँ थियो, दुई सबै एकै ठाउँ यस्तो थियो, यहीँ थियो।
एकछिन सिक्री चाहिँ कहाँ थियो त नि? भित्रै थियो?
अनि यो च्यान लाउन मिलेन, अनि च्यान लाउन नमिलिकन सफारीमा बसेको थिएँ।
अरे यो पनि निकाल्ने ल्याउनु भएको?
यो सबै निकालेर ल्याएको।
यो सहित चाहिँ कति तोला हो टोटोली?
खै यो सायद लगभग 2-2.5 तोला थियो होला सर,
2.5 तोला। यो चाहिँ त्यहीँ थियो।
थियो।
अनि यहाँ भित्र थियो कि अर्को
यहाँभित्र पोको होइन, यहीँभित्र थियो सबै। अर्को त्यो कानको पनि थियो, सिक्री पनि यहीँभित्र थियो सबै। यो तिनटै यहीँभित्र
होइन? लु सिक्री यहाँभित्र थियो त कसरी हरायो त? यो त
यस्तै थियो, यस्तै प्याकिङ थियो, प्याकिङ खतखत हालेको थियो।
त्यो त नहराउनु पऱ्यो नि त नि।
यो लागेको थिएन नि सर, यो लागेको थिएन क्या, यस्तो थियो क्या, खुल्लै थियो, लाग्दैन थियो क्या।
यस्तो थियो, यो खोला थियो, किन नलाउनु?
यो र अर्को लागेपछि नि हो त लाग्दैन क्या।
ए यसरी यो खोला थियो।
खुल्ला थियो, त्यही भएर यहाँ बोकेको थिएँ म सफारीमा।
त्यो त तपाईँ केमा आउनुभयो? विराटनगरदेखि नै?
होइन, विराटनगर लाइन त्यो सब्जी मन्डी छिर्ने बाटोदेखि यहाँ सिबी कलेज छेउसम्म आएँ। त्यहाँबाट एकजना आन्टी हुनुहुन्थ्यो, त्यो आन्टी चाहिँ उता हातेमालो सकारीतिर जाने भन्दै उता जानुभयो, मलाई त्यहाँ छोडिदिनु भयो। अनि मसँग पैसा 500को थियो, चेन्ज थिएन। अनि त्यहाँ दोकानमा साटेर दिएँ। अनि घर आइपुगेर हेर्दाखेरि ऊ सिक्री र कानको रोइन्छ। अनि गएर हतपत खोज्यौँ, सफारी नै पत्ता लागेन सर।
एकछिन बसमा तपाईँ बसमा आउनुभयो होइन?
होइन, ऊ सिटीमा नै, विराटनगर लाइन मात्रै सर, विराटनगरबाट होइन।
होइन हौ, विराटनगरदेखि। ए यहीँबाट पो?
ऊ त सब्जी मन्डी लाइन छैन विराटनगरको, हो त्यहीँबाट यहीँ आउँदाखेरि हराएको इटहरीभरिमै।
इटहरीभरिमै।
त्यसो भने त त्यहाँदेखि त्यहाँ बा दिएन कि सुन पसेरले?
दियो दिएको उसले तिनवटा बकाइदा दिएको, यस्तो स्टिच हानिवरी यो सबै यहाँ हालिवरी। मैले योभन्दा ठुलो झोला दिनु न भनेको छैन, हाम्रोमा यत्रै छ, यसैमा लानु न भन। अनि यसरी रहेको थियो, त्यो पनि यहाँ यसरी नै रहेको थियो।
होइन, त्यसो भने तपाईँले चाहिँ यो हातमा के अरे बोकेर ल्याउँदा नि त हुन्थेछ नि त।
अब सर यसरी हराउँछ भन्ने के थाहा, झन् जतन गरेर ल्याएको यहाँ हालेर यसरी हालेपछि यो च्यान लागेन, च्यान नलागेपछि छाम्दै छाम्दै आएँ। त्यहाँ आएर सफारीलाई भाडा दिएँ। अनि भाडा दिएर यो पोको छँदैछ, यसरी नै घर आएँ। अनि यसरी नै घर आएर यहाँ निकाल्दाखेरि पो मेरो कानको र ऊ सिक्री खोइ भन्छ, ल्या छक्क परियो।
होइन ल हो यो चेन, अनि चेन लागेन त हातमा बोक्नु पर्थ्यो नि त।
अनि त्यही त त्यही गल्ती भयो सर, अब के भन्नु अब।
बर्बाद भयो बहिनी। तपाईँको श्रीमान हो?
हजुर सर,
हजुरको नाम?
मेरो गोमा पौडेल।
ए अब तपाईँको सिक्री रहेछ होइन?
हजुर।
अब तिजमा कति लाउँला भनेर सोध्नु भएको थियो होला।
अब हरायो, कसैले भेटेको छ भने दिनुहोस् होइन।
हजुर
अब त्यस्तै मनमा धर्म छ भने दिनु होला भन्छु।
हजुर। अब तपाईँको के अरे किनेदेखि
लगाएकै थिइनँ एकचोटि पनि।
कहिले बनाउनु भएको?
बनाउनु त भयो, थुप्रै वर्षै भइसक्यो बनाउनु चाहिँ। यस्तै अब गाडीको कारणले गर्दा राखेको राखेँ राखेको राखेँ। अब यसपालि चाहिँ दुःख सुख गरेर निकालिदिनु भएको थियो, त्यही पनि घरमा ल्याउनु पुरै हरायो बाटोमै।
अब तिजमा तपाईँले ठ्याक्कै लाएर माइती जाउँला भन्ने थियो होला होइन, त्यो सपना त चक्काचुर नै भयो नि है।
हजुर हजुर। अब हरायो, खोइ कसैले भेटेको छ भनिदिनुहुन्छ कि भनेर यहाँसम्म हो गरेको।
अब भेटेर कसैले अब हुन त अहिलेको जमानामा कसैको सम्पत्तिले पोल्छ र पहिला पनि त्यस्तै थियो जमाना होइन, राम्रो मान्छेले भेट्यो भने त दिनु नै सक्छ फेरि।
त्यही आशा छ, अब दिनुहुन्छ कि भन्ने ठुलो आशा छ, भेटेर दिनुहुन्छ कि जस्तो लागेको छ मलाई चाहिँ।
अब यो
दिनुहुन्छ होला जहाँसम्म अब भेट्नु भएको छ कसैले भने। तर सबैलाई त अब कसैले त भेट्नु भयो नि त अवश्य पनि,
कसै न कसै
भेट्नुभयो
त्यही त दिनुहुन्छ कि भनेर। अब न त्यसमा कसैलाई कसरी दिने त अनि, त्यही भएर अब त्यसमा न फोन नम्बर छ न कसरी दिने, अब त्यो पनि हुनसक्छ नि त मान्छेलाई।
हो,
अनि त्यही भएर चाहिँ हामीले।
तपाईँको नम्बर कति हो?
9852059120 र अर्को 9827022890
यसमा फोन गरेर दिन सक्नुहुन्छ उहाँहरूले होइन?
दिन सक्नुहुन्छ मजाले। कोही भेट्ने हुनुहुन्छ त्यसरी राम्ररी फोन गरेर दिनुभयो भने उहाँहरूलाई हामीले जे सक्दो सहयोग गर्न नै चाहन्छौँ,
जे तपाईँले सक्दो सहयोग पनि गर्नुहुन्छ होइन, मनले कति कति दिनुपर्छ होइन।
सक्दो गर्न चाहन्छौँ मनले।
अब त्यत्रो 2,20,000को सामान त हराएको छ होइन, फेरि उहाँहरू लानेले नि त फलिफाप हुँदैन नि त।
हो हुँदैन सर, अब त्यो हाम्रो यति दुःख गरेर गरेको छौँ हामीले। अब त्यही सफारीवाला एकजना आन्टी हुनुहुन्थ्यो, सफारीवाला भाइ एकजना हुनुहुन्थ्यो। अब भेट्नु भएको छ भने दिनुहोला हाम्रो यस नम्बरमा कन्ट्याक्ट गरेर। अब के भन्नु, हामीले त तपाईँहरूलाई हामीले जे सक्छौँ त्यो सहयोग गर्न, सानो ठुलो जस्तो हुन्छ त्यस्तो गर्न तयार छौँ। भेटेको छ भने हजुरहरूले जसरी भए पनि दिनुहोला, यो नम्बरमा कन्ट्याक्ट गरेर, भएन भने सरहरूलाई नै कन्ट्याक्ट गरेर दिँदा नि हुन्छ, हामीलाई डाइरेक्ट दिन गाह्रो भयो भने, भएन भने प्रहरीकोमा बुझाइदिँदा नि हुन्छ, जे गर्दा नि हुन्छ। अब जसरी नै भेट्न त भेट्नु नै भएको होला, एकजना न एकजनाले दिनु होला भनिसके, के भन्नु।
दर्शकबिन, त्यस कारणले सुनले पोल्छ, सुन भनेको नै जात भनेको पोल्ने जात हो र पैसा होइन, यो सुन हो। त्यस कारणले पक्कै पनि विश्वासिलो मान्छेले भेट्यो भने यो सुन पक्कै फर्काउनेछ, तपाईँको धर्म पनि हुनेछ, धर्मभन्दा ठुलो नाम होइन। त्यस कारणले तपाईँको धर्म कहीँ जान्न। अब त्यो सुन त नजिकदेखि नजिकै हराएको छ नि त।
नजिकै सर, जम्मै 1 किलोमिटर पनि छैन, आधी किलोमिटर जति होला। त्यहाँदेखि सिबी कलेजको छेउबाट विराटनगरको ऊ सब्जी मन्डी छिर्ने लाइनबाट त आएको म।
एकछिन त्यो यही इटहरीको विराटनगर जाने लाइन, त्यो सब्जी त्यो हटे जाने पुल जाने बाटो पुल,
हटिया जाने लाइन, हटिया जाने बाटोबाट यहाँ सिबी कलेज छेउसम्म आएको त हो।
त्यहाँदेखि त तपाईँ त हिँड्दै आउँदा पनि हुन्थेछ नि,
छिटो आउनलाई सर अब के गर्ने, हिँड्दै आउँदा नि हुन्थ्यो, अब छिटो आऊँ भनेर बुढीलाई दिइहालौँ भनेर नि सर।
कौकुती भयो बल्ल बल्ल कति कति वर्षमा तपाईँले
लगभग 2-3 वर्षमा निकालेको सर, ब्याज मात्रै लगभग 1.5 लाखभन्दा बढी तिरिसकेको।
2 लाख, त्यसो त तपाईँको त 2,20,000 त्यो सुनलाई पर्यो, 1.5 लाख भनेपछि 3,70,000 गयो त।
हजुर 20,000 70,000 हजुर गयो सर, भर्खर पैसातिर लिएर आएको।
कति दुःख लाग्यो होला, कस्तो झुकझुक भयो होला नि एकछिन त।
भयो नि सर, कहाँ कहाँ पुगेन, थाना पुगेन कि उता यहाँ चोकमा त्यो गोलो चोकमा ट्राफिकलाई भनिएन कि नगरपालिका पुगेन कि कहाँ पुगेन, अहिलेसम्म खोजिरहेको छु।
निकालेको सुन श्रीमतीले नै लाउनु पाएन बिचरा, तिजको बेला कति गाह्रो होला उसलाई।
त्यही त सर दुःख लाग्यो, अब के भन्नु। अब मैले बुढीलाई जसोतसो गरेर निकालेर ल्याइदिएको थिएँ, अब कसले भेटाउनु भएछ, जसले भेटाए पनि दिनु होला। अब हामीले अघि नै भनिहाल्यौँ होइन, अब देवेन्द्र सरलाई दिए नि हुन्छ, थानामा बुझाए नि हुन्छ, हाम्रो नम्बरमा सिधै कन्ट्याक्ट गरेर दिए नि हुन्छ, जसलाई बुझाइदिए नि हुन्छ। बुझाए बापत हामीले जे सक्दो सहयोग गर्छौँ, कति सक्छौँ आफ्नो इच्छाले दिन्छौँ हजुरहरूलाई, मिडियाकै अगाडि राखेर।
हजुर दर्शकबिन, तिनजुरे अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बूको। यो सुन यिनै इटहरी आसपास जहाँ विराटनगर लाइन जाने हटिया छिर्ने बाटोदेखि निकालेर ल्याएको सुन यहीँ 1 किलोमिटर यहीँ चोकमा आउँदाखेरि चाहिँ त्यो रनवे चोकमा आउँदाखेरि चाहिँ हराएको छ दर्शकबिन।
सिबी college,
Shri college भने सिबी कलेज बाटोमा अनि यति नजिक नजिकमा चाहिँ 1.5 तोलाको सुन हराएको कारणले तपाईँले पक्कै पनि यो भिडियो हेरेर यो इटहरीभरि छरपष्ट, इटहरीभरि नै छरपष्ट तपाईँले सेयर गरेर यो पक्कै नै यो सुन पक्कै पनि दिनुहुन्छ भने पूर्ण आशा छ।
सिबी जाने बाटोमा गल्लीमा।
किन भन्दाखेरि यो सुनले भनेको पोल छ, पक्कै 1.5 तोला सुन पक्कै पनि तपाईँहरूले फिर्ता दिनुहुन्छ होला। जसले भेट्नुभयो उहाँलाई स्वागत छ।
म त के भन्नु सर, अब नहराउनु पर्थ्यो, हराइगयो आफ्नै कमजोरीले होला होइन। अब
आफ्नै कमजोरी हराएको थियो त।
अब भेटाउनु हुनेलाई अब सकेसम्मको सहयोग पुरस्कार सानोतिनो जे जति सकिन्छ त्यति दिन्छु। भरिसके हजुरहरूले हाम्रो पीडा देखेर भए नि दिनुहुनेछ भन्ने आशा लागेको छ। अब के भन्नु सर?
तिजमा लगाएर जान्छु भनेको थिएँ माइत होइन, जान पाइनँ। अब जसले भेटे पनि दिनुहोस् भन्छु होइन, उहाँहरूलाई जसले भेटे पनि दिनु होला भनेर भन्छु।